खेतमा धान रोपिरहेको छ, जुन धान गोड्न गएकी जगतरानीलाई बाघको आक्रमणबाट मृत्यु हुन्छ। हामीले त्यही ठाउँमा जुन ठाउँमा जगतरानीलाई बाघले आक्रमण गरेको थियो त्यही ठाउँमा पनि स्थलगत रिपोर्टिङ जुन भिडियो हालिसकेका छौँ। अहिले हामी 44 वर्षीय जगतरानी थारूको घरमा छौँ। यही घर हो जगतरानीको घर। हेर्नुहोस् त, सबै परिवार आफन्तहरू पर्खिरहेका छन्, तर जगतरानी भने यो संसारबाट बिदा भएकी छिन्। आज कृष्ण जन्माष्टमी, सबै परिवार आफन्त घर परिवार छोराछोरीसँग रमाउला खुसी साटौला भनेको दिन आज हेर्नुहोस् त जगतरानीको घरमा दुःखद खबर भइरहेको छ। बर्दिया जिल्लामा दिन प्रतिदिन बाघले मान्छेलाई खाइरहेको छ, विभिन्न घटना भइरहेको छ। घर आँगनबाट बाघले मान्छेलाई लगिसकेको छ, हिँड्दा हिँड्दै दिन दहाडै मान्छेलाई पनि खाइसकेको छ। तर भने बर्दियाको स्थानीय सरकार, विभिन्न प्रदेश सरकार, राज्य भने मौन चुपचाप लागिरहेको बसिरहेको छ।
त्यो त हुनै पर्यो, न्याय दिन पर्यो के। न्याय नदिएसम्म त्यो लासलाई हामी उठाउन सक्दैनौँ।
उठाउन सक्दैनौँ।
किनकि त्यो जबकि हामीले बाघलाई मार्दाखेरि हामीलाई जेलमा लाँदाखेरि, तर बाघले हामीलाई मार्दाखेरि त्यो के कानुन लाग्दैन।
मान्छेले बाघलाई गर्यो भने जेल लाग्छ। अब के गर्ने, बाघलाई समात्ने कि नसमात्ने सबै लागेर?
किन नसमात्ने, समात्नु पर्यो। त्यो एउटा त लास गयो, अनि हामी कसरी बाँच्ने? हामीलाई पनि त बाँच्नु छ। आज त एउटालाई लायो, अर्को दिन अर्को मान्छेलाई लान्छ। त्यो त न्याय दिनु पर्यो नि हामीलाई।
जसरी पनि बाघलाई नियन्त्रण लिनु पर्यो राज्यले।
हजुर
यदि नियन्त्रण लिनु भएन भने तपाईँ गाउँ समाज लागेर बाघलाई खोज्न र तयार खोजेर पनि मार्न तयार
हजुर, त्यो त गर्नु पर्यो, नगरेसम्म हुँदैन।
हुँदैन।
हजुर,
दिन प्रतिदिन बाघले मान्छेलाई खाइरहेछ।
खाएर छ, डर लाग्छ। राति आउँछन्, बाख्रा खान्छन्, मान्छेहरू डराएर बाहिर निस्कन सक्दैनन्। अनि त्यस्तो त भएन त।
बहुत गाह्रो भयो सर। अब यस्तो डरले अब जानै मिलेको छैन। कस्तो बाघ कहिले बाख्रा लगिरहेछ, कहिले यताको जङ्गलमा उता पनि जङ्गल छ, त्यसमा पनि आउँछन्।
ए, बाख्राहरू लग्ने गरिरहेछ यहाँ।
हजुर हजुर, बाख्रा पनि मान्छे यता पनि लगिरहेछ।
ए, अब के गर्ने बाघलाई नियन्त्रणका लागि के भन्ने? तपाईँको आवाज के छ, तपाईँको जसै माग के छ?
मेरो माग के छ भने अब नेपाल सरकारले चाहिँ, नेपाल सरकार या प्रशासनले चाहिँ बाघलाई चाहिँ नियन्त्रणमा राखोस्
लिनु पर्यो। यदि नियन्त्रण लिन सकेन, त्यो बाघ फेला परेन भने तपाईँ के गर्नुहुन्छ? तपाईँहरू
कि त हामीलाई चाहिँ मार्न चाहिँ आदेश दिनु पर्यो।
आदेश दिनु पर्यो कि बाघलाई सरकार कि बाघलाई समात, होइन भने हामी मार्न तयार छु भनेर तपाईँहरूको सबै आफन्तको आवाज त्यही छ।
हजुर हजुर हजुर, त्यही छ सर।
अनि उहाँको परिवारमा को को हुनुहुन्छ?
उहाँको परिवारमा चाहिँ दुईजना बाबु छन्, दुईजना छोरा अनि एउटा फुफाजु अनि बुहारी।
अनि उहाँको श्रीमान कहाँ हुनुहुन्छ?
जुम्ला सामान आउँदै हुनुहुन्छ।
अनि आउनुभयो? आउँदै हुनुहुन्छ। उहाँको छोराहरू कहाँ हुनुहुन्छ?
हजुर, एउटा कान्छो छोरा यही हो अनि बुहारी।
हजुर। ए, मैले थोरै सोधेँ। अनि बाबु, तिमी जगतरानीको छोरा हो, कति क्लासमा पढ्छौ?
हजुर। 9।
9 क्लासमा। तिमी मम्मी खेतमा जाँदा तिमी कहाँ थियौ?
स्कुलमा।
स्कुलमा थियौ। त्यसपछि साँझ पर्दै गयो, राति पर्दै गयो, साँझ हुँदै गयो, झन् जुन हुन्छ नि अँधेरो हुँदै गयो। अनि मम्मीलाई पर्खेर बसिरहेको थियौ?
हजुर।
खोज्यौ? कहाँ कहाँ खोज्यौ?
मामा घर नेर गाउँ घरमा।
सबै खोज्यौ। अनि त्यसपछि बिहान मम्मीले के भनेर जानुभएको थियो? तिमी स्कुल जाँदाखेरि के भनेर जानुभएको थियो? स्कुल जानु राम्रोसँग भन्नुभएको थियो?
केही नै।
केही भन्नु भएन। अब बाघले मान्छे खायो भनेर त धेरै कुरा सुनेको थियौँ होला होइन?
हजुर।
कता कता यहाँ त बर्दिया भनेपछि बाघको जे होस् यहाँ त चर्चित नै छ होइन? आज आफ्नो मम्मीलाई बाघले खाँदाखेरि त धेरै पीडा छ। अझै पनि मम्मीको न्यायको लागि, मम्मीको आत्माको शान्ति पाउनका लागि ले के भन्छौ? सरकारलाई के भन्छौ बाघलाई समात्नका लागि?
के भनौँ थाहा छैन।
थाहा छैन है। बाबा कहाँ हुनुहुन्छ?
जुम्ला।
जुम्ला हुनुहुन्छ। दादा हुनुहुन्छ? दादा कहाँ हुनुहुन्छ?
आउँदैछन्।
कहाँबाट?
पोखरा।
पोखराबाट। तपाईँको दिदीबहिनी छैनन्?
छैनन्।
दुई भाइ बहिनी मात्रै हो।
बाबुले बोल्न सकेका छैनन् किनकि आमा गुमाउँदाका पीडा त छँदैछ, तर बोल्ने त्यो शब्द त्यो भाव भने बाबुसँग छैन। मैले थोरै यता तपाईँ को हुनुहुन्छ?
बुहारी।
बुहारी हुनुहुन्छ? ए, कहिले कति भयो बिहे भएको?
एक वर्ष
एक वर्ष भयो है। तपाईँको सासू धान गोड्न जाँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
घरमै।
घरै हुनुहुन्थ्यो। जब साँझ हुँदै गयो तपाईँको सासूलाई पर्खिरहनु भएको थियो? पर्खिरहनु भएको थियो। अनि कतिखेर आउनुभयो भन्ने त आउनुहुन्छ भन्ने लागिरहेको थिएन?
बाटो।
सासूको मोबाइल थियो कि थिएन?
थियो।
थियो। अनि तपाईँले सासूलाई जब रात पर्दै गयो सासू कहाँ जानुभयो भनेर तपाईँले फोन गर्नुभयो कि भएन?
गऱ्यो।
गर्नुभयो?
उपलब्ध भएन।
उपलब्ध हुन सकेन भन्यो। अनि तपाईँलाई के शङ्का लागेको थियो कि सासू आफन्त घर जानुभयो साँझ आउनुहुन्छ भन्ने लागिरहेको थियो? त्यसपछि आउनु भएन।
नै।
बिहान के भयो, कसरी थाहा पाउनुभयो?
मनै बताइन।
दर्शकवृन्द, मैले अलिकतिलाई अन्यथा नसोचिदिनु होला, किनकि उनीहरू पीडामा हाँसिरहेका छन् भनेर होइन कि उनीहरू मिडियामा पहिलो पटक बोल्दा के कसो हुने हो, के अप्ठ्यारो हुने हो कि मलाई लाज लागिरहेको छ भनेर। तर पीडा यो उनीहरूको पीडा भने निकै छ। तपाईँ जगत रानीको दिदी,
हाँ, जगतरानी के दीदी हूँ मैं।
बाघले मान्छे खान लाग्यो आमा,
हाँ, बाघ तो खाए।
अब बाघलाई मार्ने कि नमार्ने?
अब बाघ के न अब कौच का मर भगैबो मार के। बाघ तो खाइल मोर बहिनी के खा देहल, मोर बहिनी के। मैं अपन बहिनी आई तो ई डगरंगे गटू बोलकार हूँ। मैं अब की का बोलकार अपन बहिनी आज जात बोलकार हूँ। मैं अपन बहिनी के नहीं जा पैनू, मैं उठने घुटपुट घुटपुट रोवा कैनू। मैं नहीं जाए दे नहीं कहते अब का हुई जीबे, मैं नहीं जाए दे नहीं।
अब त न्याय पाउनु पर्यो त, त्यसको बाघलाई समात्नु पर्यो। अब बाँचेका मान्छेलाई बाँच्न पनि धेरै गाह्रो भयो।
बाघ के तो हाँ गार तो हुई अब।
अब जुन जगत रानीलाई बाघले खायो, अब उसको क्षतिपूर्ति हामीले क्षतिपूर्ति पाउनु कि पाउनु नपाउने?
कौच करे नहीं पवैबो।
पाउनु पर्यो है।
हाँ।
मनैन मरथै
अम्मा।
हजुर भन्नु भन्नु,
चा बघोइ मनैन मरथै तो बघन कौचक करे नाइ मोइठै। मनैन मरथै तो जेल करे ठै। मनैन मारे दे देते बघन तो।
बाघलाई मार्ने?
बघन मार के फेकाई न ह सब। अत्र ढेर बाघ रथे कचक करे नाइ समाट समाट मरथै। मनैन मार दिही तो ओका कुछ नहीं करथै। बघन मार देथे तो जन मारा मुद्दा पर जाए।
अब तपाईँको अब न्याय बाघलाई पनि नियन्त्रण लिनु पर्यो है। जगत रानी संसारबाट बिदा हुनुभयो, अब यो घर परिवार सबैलाई स्याहार सुसार गर्नका लागि त अब जगत रानीले जसरी बाघले खायो, अब राज्यले पनि त केही सुविधा दिनु पर्यो भन्ने लाग्छ लाग्दैन?
लाग्छ।
के माग गर्न चाहनुहुन्छ?
अब बिचरा अब दुईटा छोरा छन्, यिनीहरूको अब न्याय दिनु पर्यो। अब जबसम्म न्याय दिँदैन सरकारले तबसम्म त्यो लासलाई चाहिँ हामी उठाउँदैनौँ। अनि पिँढी राज्यले पनि अनि सरकार अनि प्रशासनले पनि केही न केही अब क्षतिपूर्ति चाहिँ दिनु पर्यो। बिचरा भर्खरको 12 वर्षको यो कान्छो छोरा छ, अनि जेठो छोरा चाहिँ भर्खरको छ 20 वर्षको। अब बुहारी पनि सानै छिन्, के यिनीहरूको न केही न केही छ, त्यो चाहिँ सरकारले चाहिँ गर्नु पर्यो।